न्याय माग्न पाइन्थ्यो, अहिले न्याय पाइँदैन। हजुर मैले दुःख पाएँ भनौँ भने कुन पार्टी हो भन्छ, म पार्टी होइन। अहिले कसैले मलाई कुटो चौकी गयो भने उता जा भन्छ, न्याय पाउँदिनँ। राजा आयो भने न्याय पाइन्छ। तँलाई के भयो बुढा भन्छ, प्रशासनले मलाई हेर्छ। अहिले त पार्टीगत छ, पैसागत छ, अन्याय जसले गर्यो त्यसलाई जय नेपाल भन्छ। सोझाले न्याय पाउँदैन, बुढाले न्याय पाउँदैन, राजा आए न्याय पाउँछ।
के को लागि आउनुभयो आज तिलगडा?
यो राजा पक्ष बोल्नलाई, राजा आउनमा खुसी लागेको भएर।
तपाईँको हातमा यो तिर्का छ, यसमा के लेखेको छ पढेर सुनाउनु।
देशले राजा हेरिरहेको छ, छेउछाउ आइसक्नुभयो, दरबार प्रवेश गर्न बाँकी, केही महिना लाग्छ, सुशासन आउँछ, युवा विदेश जाने दुःख हट्छ, कल कारखाना खुल्छ। यही नै भागवत 21 आशीर्वाद। गोठाला नभएको वस्तु जस्तो राजा नभएको देश यसै गरी भूकम्प, कोरोना, डेङ्गु देशैभरि अशुभ भयो। यसै गरी राजा नभएको देश अशुभ।